मोबाइल त्यतै राख्यो।
अनकन्डिसनल लभ र अमेजिङ ग्रेसको बारेमा हेरेका थियौँ। भन्नाले परमेश्वरले चाहिँ हामीलाई त्यो अनकन्डिसनल अनि अद्भुत प्रेम गर्नुहुन्छ होइन, जुन चाहिँ त्यो प्रेममा चाहिँ कुनै ऊ छैन, ज्ञानी भएर बसेन भने पिट्ने अब।
ए यसो यता घुमाउनु नानीलाई यता गर्नु।
अनि त्यो प्रेम चाहिँ के छ? स्वर्गबाटको हो होइन, जो चाहिँ संसारबाटको प्रेम होइन। जब संसारको प्रेमलाई हेर्छौँ भने त्यो प्रेम चाहिँ क्षणभरको छ, केही क्षणको निम्ति छ। तिमीले गर्यौ भने म गरौँला तिमीलाई होइन, तिमीले यस्तो गर्यौ भने म तिमीलाई गरौँला भनेर भन्छ भने, तर अब येशू ख्रीष्टको प्रेम, बाइबलको प्रेमले चाहिँ के भन्छ भनेपछि त्यो प्रेमले चाहिँ भन्छ येशू ख्रीष्ट चाहिँ विस्वार्थ। जब येशू ख्रीष्ट क्रुसमा जाँदै हुनुहुन्छ उहाँको स्वार्थ थिएन, उहाँले चाहिँ विस्वार्थ चाहिँ हाम्रो प्रेम, हाम्रो पापले लिएर चाहिँ उहाँ क्रुसमा गएर मर्नुभयो। त्यसमा कुनै स्वार्थ लुकेको थिएन। येशू ख्रीष्टले यो सोच्नु भएन कि म यिनीहरूको सट्टामा गएर मर्छु पहिला होइन, पहिला गएर म दाम तिर्छु, पछि गएर यिनीहरूलाई भन्छु तिमी यस्तो गर उस्तो गर मात्र तिमीले मुक्ति पाउँछौ भनेर परमेश्वरले भन्नु भएन। उहाँ क्रुसमा गएर निस्वार्थ भएर मर्नुभयो अनि उहाँले सबैलाई अनुग्रह गर्नुभयो। आमेन।
आमेन।
सबैलाई अनुग्रह गर्नु, प्रभुलाई महिमा भएको होस्। हामी एफिसीको पुस्तक 1 अध्यायलाई पल्टाउँछौँ, एफिसी 1:7 पदलाई। अनि आज हामी यहीबाट हेर्नेछौँ, 1:7बाट नै आजको वचनको शीर्षक चाहिँ अनुग्रहको धनवान र मुक्तिको आशिष र पापको क्षमा। आमेन।
आमेन।
अनुग्रहको धनवान र मुक्तिको आशिष र पापको क्षमाको बारेमा हामी हेर्नेछौँ। यहाँ एफिसीको पुस्तकमा पाउलले के भनिरहेका छन् त? तपाईँलाई थाहा छ, पाउलले 13वटा पुस्तक लेखेका छन् होइन। कतिले भन्छन् कि अब हिब्रूको पुस्तक पनि पाउलले लेख्नुभएको हो होइन, किनभने अब ठ्याक्कै थाहा छैन कसले लेखेको। र कतिले भन्छन् अब पाउलले लेखेको, कति कति ठुला विद्वानहरूले। र पनि हामी भन्छौँ कि पाउलले चाहिँ 13वटा पुस्तक लेख्नुभयो। 13वटा पुस्तकमध्ये एउटा एफिसीको पुस्तक चाहिँ के हो? मुक्तिको बारेमा चाहिँ धेरै कुराहरू यहाँ भनेको हामी देख्न सक्छौँ। एफिसी 1:7 के भन्छ त? म तपाईँहरूको लागि पढ्छु। मसँग टिबिएस बाइबल छ, तपाईँहरूसँग एमबिएस छ। मसँग टिबिएस बाइबल छ, म टिबिएसदेखि पढ्छु। तपाईँहरूसँग एमबिएस होला, आफ्नो बाइबल पल्टाउन सक्नुहुन्छ।
पढौँ।
हुन्छ,
परमेश्वरको इच्छाद्वारा ख्रीष्ट येशूको प्रेरित पावलबाट ख्रीष्ट येशूमा विश्वासी
तपाईँले कति पढ्नुभयो?
एफिसी 1:7 हो, ए सरी है।
1:7 भन्नु।
उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार हाम्रा पापको क्षमा पाउँछौँ।
आमेन।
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 एकदम राम्रो लेखेको छ।
उहाँमा हामीले उहाँको अनुग्रहको धन अनुसार उहाँको रगतद्वारा छुटकारा अर्थात् दाम तिरेर अर्थात् पापहरूको क्षमा पाउँदछौँ।
उहाँको अनुग्रह छुटकारा।
आमेन। यहाँ चाहिँ तिनवटा कुरा हामी पाउँछौँ होइन।
आमेन।
यहाँ तिमीहरूले चाहिँ पापको क्षमा पाउँछौ। जब हामी एफिसी 1:7 मार्फत परमेश्वरले दिनुभएको अद्भुत उद्धारको अनुग्रहको बारेमा विचार गर्छौँ भने यसमा यस छोटो पदभित्र चाहिँ हाम्रो अस्तित्व र उद्धारको रहस्य लुकेको छ। यस पदले हामीलाई तिनवटा महत्त्वपूर्ण सत्यता सिकाउँछ। आमेन।
आमेन।
कतिवटा?
आमेन।
तिनवटा महत्त्वपूर्ण सत्यता सिकाउँछ। पहिलो सत्यता चाहिँ के हो भने ख्रिस्टमा दिएको हामीलाई अनुग्रह, ख्रिस्टले दिनुभएको अनुग्रहको बारेमा सिकाउँछ। अनुग्रहको भनेको के हो तपाईँलाई थाहा छ? भन्नुहोस् त, के हो अनुग्रह भनेको? बोल्नुपर्छ है। मण्डलीमा गयौँ भने चुप्प लागेर बस्यौँ भने केही पनि सिक्दैनौँ, अनि बोल्यौँ भने सही सार हुन्छ। हामी के हो अनुग्रह भनेको चाहिँ जुन कुरा पाउने योग्यका हामी थिएनौँ होइन र, त्यो चाहिँ ग्रेस हो। जुन कुरा पाउने योग्यका हामी थिएनौँ त्यो चाहिँ अनुग्रह हो। जस्तै तपाईँ र मलाई चाहिँ नरकमा लेखेर फ्याँक्नु पर्ने थियो, स्वर्गमा होइन। तपाईँ र मलाई चाहिँ काँडाको मुकुट लाउनु पर्ने थियो, सुनको मुकुट होइन। तपाईँ र मलाई चाहिँ किला ठोक्नु पर्ने थियो अनि राम्रो हात होइन, होइन र। तर त्यसको ठ्याक्कै उल्टो के भयो? किला खानु सट्टा हामीले के गर्यौँ? हाम्रो हात के छ? सधैँ छ होइन र। काँडाको मुकुट लाउनुको सट्टा हामीले परमेश्वरले के भन्नुभयो? म तिमीलाई के गर्नेछु? सुनको मुकुट दिनेछु होइन। मुकुट दिने प्रतिज्ञा गर्नुभएको छ उहाँले, इनाम दिने प्रतिज्ञा गर्नुभएको छ। भनेपछि अनि क्रुसको सट्टा उहाँले के दिनुभयो? स्वर्ग दिनुभयो होइन र। त्यसको ठ्याक्कै उल्टो दिनुभयो परमेश्वरले। अनि क्रुसको सट्टा चाहिँ उहाँले स्वर्ग दिनुभयो भने त्यो अगाध अनुग्रह चाहिँ परमेश्वरले तपाईँलाई मलाई प्रदान गर्नुभयो। त्यो अनुग्रह कहाँ गएर परमेश्वरले प्रदान गर्नुभयो? त्यो चाहिँ क्रुसमा गएर थियो होइन। त्यो क्रुसमा येशू ख्रीष्टले एउटा शब्द बोल्नुभयो। तपाईँलाई थाहा छ क्रुसमा 7वटा शब्द बोल्नुभयो। तीमध्ये एउटा शब्द के थियो? अब सिद्धियो होइन, अब सिद्धियो भन्ने शब्द थियो। यूहन्ना 19:30 हामी पढ्छौँ भने त्यहाँ येशू ख्रीष्टले भन्नुभयो, इङ्ग्लिसमा it is finish भनेर भनेको छ भने ग्रिकमा जुन भाषामा बाइबल लेखिएको थियो त्यसमा चाहिँ टितलास्ताई भन्ने शब्द प्रयोग गरेको, जसको अर्थ हुन्छ अब पुरा भयो।
19को कति?
19:30, यूहन्ना 19:30 त्यहाँ चाहिँ टितलास्ताई भन्ने शब्द युज गरेको, जसको अर्थ हुन्छ चाहिँ पुरा भयो। प्रिय कि परमेश्वरले के भन्दै हुनुहुन्छ त्यहाँ यो भन्नु भएन कि कतिमा मानिसले यो भन्दै, कति त्यति बेला चाहिँ मानिसले सोचिरहेको थियो, येशू ख्रीष्टले भन्नुभयो कि यो भन्नु भएन अब म सिद्धिएँ भनेर भन्नु भएन।
यो भन्नु भएन कि येशू ख्रीष्टले अब म यस संसारमा आएको थिएँ, अब म खतम भएँ, म सकिएर गएँ भन्नु भएन। उहाँले के भन्नुभयो? अब सिद्धियो, तितलस्ताई। भन्नुको अर्थ मैले जुन उद्देश्यको निम्ति यस संसारमा आएको थियो, येशू ख्रीष्टको आउनु एउटा मात्र उद्देश्य के थियो? मानिसको पापको क्षमा थियो, होइन र? मानिसलाई क्षमा गर्नु थियो, मानिसलाई अनुग्रह दिनु थियो, मानिसलाई स्वर्गको बाटो देखाउनु थियो। त्यो दिनको निम्ति येशू ख्रीष्ट संसारमा आउनुभएको थियो। उहाँ क्रुसमा गएर त्यो कार्यलाई पुरा गर्नुभयो। उहाँले भन्नुभयो अब सिद्धियो, पुरा भयो, it is finish, अब केही पनि छैन बाँकी। येशू ख्रीष्टले पूर्ण रूपले सम्पूर्ण पापको रगत, क्षमापनको रगत चाहिँ उहाँले प्रशस्त मात्रामा बगाउनु भयो। येशू ख्रीष्टको रगत चाहिँ यति प्रशस्त मात्रामा बग्यो कि अब उपरान्त चाहिँ हामीलाई अब कुनै पनि फेरि अब कुनै पनि कुराको आवश्यकता छैन। तपाईँलाई थाहा छ, भजन सङ्ग्रह 23 अध्यायमा त्यहाँ राजा दाउदले के लेख्नुहुन्छ भने चाहिँ परमप्रभु मेरो गोठालो हुनुहुन्छ भनेर भजन सङ्ग्रह 23:1 लेख्नुहुन्छ। त त्यहाँ गएर तपाईँ जब त्यो हिब्रूमा त्यसलाई पढ्नुहुन्छ भने त्यहाँ दाउदले भन्न खोजेको कुरा के चाहिँ, मैले चाहिँ एउटा यस्तो परम परमेश्वरलाई भेटाइसकेको छु कि जुन परमेश्वरले चाहिँ मेरो खातिर चाहिँ आफ्नो पुत्रलाई दिनुभयो, होइन, मेरो खातिर चाहिँ आफ्नो पुत्रलाई दिनुभयो, जो पुत्र चाहिँ संसारको निम्ति क्रुसमा गएर मर्नुभयो र गएर मर्नु मात्रै भएन, 3 दिनमा बौरी उठ्नुभयो। अब मैले त्यस्तो परमेश्वरलाई प्राप्त गरिसकेँ। अब उपरान्त चाहिँ अब कुनै अरू देवी देवताको, अब अरू कुनै परमेश्वरको मलाई कुनै पनि आवश्यकता छैन भनेर दाउदले त्यहाँ भनेको हामी पाउन सक्छौँ। अनि कतिले भन्न सक्छन् परमप्रभु मेरो गोठालो हुनुहुन्छ, अब मलाई कुनै कुराको अभाव हुने छैन। त्यो चाहिँ दाउदले त्यहाँ भन्न खोज्नु भएको छ। जब हामी यहाँ पहिलो सत्य ख्रीष्टले दिनुभएको अनुग्रहलाई जब हेर्छौँ भने त्यो अनुग्रह चाहिँ प्रिय हो, त्यो चाहिँ त्यो हो, होइन। अनुग्रह भनेको चाहिँ जुन कुरा पाउने योग्यका हामी थिएनौँ त्यो कुरा हामीले पायौँ, अनि त्यो चाहिँ अनुग्रह हो। उद्धार कुनै राम्रो काम वा प्रशस्त मात्रामा हुने कुरा होइन, यो हाम्रो योग्यतामा होइन, तर केवल येशू ख्रीष्टमा पाइएको उपहार हो। आमेन। यो तपाईँहरू मेरो योग्यताको कारणले गर्दा, तपाईँहरू मेरो अनि बलवानले गर्दा तपाईँले मैले यो उद्धार पाएका होइनौँ, केवल यो परमेश्वरको उपहार हो।
आमेन।
मुक्ति के हो? उपहार हो।
उपहार।
तपाईँलाई के लाग्छ, यति एउटा विश्वासीले पाप गरेर मुक्ति गुम्छ? भन्नुहोस् त, यति एउटा विश्वासीले पाप गरेर मुक्ति गुम्छ? गुम्छ?
गुम्दैन।
गुम्दैन। ओके, के गरी गुम्छ?
ओके।
केही छ अप्सन छ अर्को? एकछिन मैले मुक्ति पाएन मुक्ति गुम्छ? अप्सन छ? छैन प्रिय हो।
छैन।
तपाईँले इनाम गुमाउन सक्नुहुन्छ। बाइबलमा कहीँ पनि मुक्ति गुम्छ भनेर भनेको छैन। उपहार भनेको जस्तै नानीको बर्थडे छ, होइन, मानिलिउँ नानीको बर्थडे छ, अनि आन्टीले हामीलाई निम्तो गर्नुभयो, हामी गयौँ, सबैजना गयौँ, प्रार्थना गऱ्यौँ, सङ्गति गऱ्यौँ, नानीलाई केही उपहार दियौँ, होइन, उपहार दियौँ। त्यसपछि अनि दिइसकेपछि प्रभुको अनुग्रह छ हामीसँग अहिलेसम्म त्यस्तो केही पनि भएको छैन। एउटा उदाहरणको लागि केही हामीसँग मनमुटाव भयो अनि म के त्यो उपहार माग्न जान्छु? फेरि जान्छु? जान्छु होला।
जाँदैन।
मैले तपाईँको नातिनीलाई अथवा तपाईँको छोरीलाई दिएको त्यो उपहार मलाई दिन्छु भने जान्छु होला? जाँदिनँ नि त है। उपहार कहिले पनि फिर्ता हुँदैन। उद्धार पनि त्यही हो, उद्धार उपहार हो, कहिले पनि फिर्ता हुँदैन, जुनै पनि हालतमा फिर्ता हुँदैन। हो, म पापमय जीवन जिइरहेको छु भन्छ, जिइरहेको छु, संसारमा हुने बेला चाहिँ मैले येशू ख्रीष्टलाई फर्केर हेरेन, संसारमा हुने बेला चाहिँ मैले मण्डली गएन, बाइबल पढिनँ, ठिक छ। तर एउटा कुरा बाइबलले स्पष्ट हामीलाई के सिकाउँछ? मुक्ति मेरो कुनै पनि हालतमा गुम्दैन। यदि अनुग्रह छ भने पाप गर्दै हिँड्नु त, पावलले त्यही भन्छ, होइन र? यदि मसँग अनुग्रह छ भन्दैमा के म पाप गर्दै हिँडौँ? कदापि होइन भनेर चाहिँ त्यहाँ पनि भनेको छ, कदापि होइन। हो, यसको अर्थ यो पनि होइन कि म फेरि पाप गर्दै पापमै जीवन जिउँछु भन्ने पनि होइन। यदि एकचोटि मैले येशू ख्रीष्टलाई विश्वास गरेँ भने, यदि म पापमै जीवन जिइरहेको छु भने त्यो भन्नु खोजे पनि होइन। तर हाम्रो मुक्ति चाहिँ कुनै पनि हालतले गुम्दैन, किनभने यो चाहिँ एउटा उपहार हो। उपहार कहिले पनि फिर्ता हुँदैन। अनि परमेश्वरले चाहिँ भन्नुहुन्छ हो, इनाम गुम्न सक्छ। स्वर्गमा जब हामी हुनेछौँ, तपाईँ र मेरो विमान न्याय आसन हुनेछ, होइन, सिंहासन न्याय आसन हुनेछ त्यहाँ। जब तपाईँ र म, तपाईँलाई थाहा छ नि ऱ्याप्चरको बारेमा थाहा छ? ऱ्याप्चरको बारेमा के हो ऱ्याप्चर भनेको? बाइबलमा हामी पहिलो थेसलोनिकीको पुस्तक पढेका छौँ 5 अध्यायमा, त्यहाँ चाहिँ 7 पदमा त्यहाँ पुरै पद पढ्नुभयो भने त्यहाँ चाहिँ के भनेको छ भनेपछि ऱ्याप्चरको बारेमा त्यहाँ हामी पाउन सक्छौँ। ऱ्याप्चर भनेको चाहिँ उठाइ लानु, ठ्याक्कै अब भाषा शब्द त छैन होइन ऱ्याप्चरको बारेमा ठ्याक्कै भन्ने नेपालीमा त्यो शब्द भेटाएको छैन, तर पनि एउटा यसको अर्थ यो हुन्छ कि उठाइ लानु भन्नुको अर्थ अब एउटा घटना हुन आवश्यकता छ। हामी सबैजनाले एउटा घटना के कुरिरहेका छौँ, त्यो चाहिँ ऱ्याप्चर हो। येशू ख्रीष्ट चाहिँ तपाईँ र म लिन बादलमा आउनुहुनेछ, बादलमा आउनुहुनेछ। बादल भन्नाले दोस्रो आगमन होइन। फेरि त्यो कतिले भन्छ ऱ्याप्चरलाई दोस्रो आगमन भन्छन्, त्यो दोस्रो आगमन होइन, दोस्रो आगमन बाँकी छ। तर येशू ख्रीष्ट चाहिँ बादलमा लिन आउनेछ, तुरैको आवाज फुकिनेछ। त्यहाँ के भनेको छ भने आँखाको झिमिकमा, झिमिकको हामी आँखा झिम्काउँदा लगभग हामीलाई न्यानो सेकेन्ड लाग्न सक्छ होइन, कति सेकेन्ड लाग्छ त्यो थाहा छैन, त्योभन्दा पनि छिटो हामी येशू ख्रीष्टलाई लिएर बादलमा भेट्न जानेछौँ। त्यो चाहिँ पहिला चाहिँ मरेकाहरू, पहिला चाहिँ ख्रिस्टमा मरेकाहरू, गीत पनि गाउँछौँ त होइन, पहिला ख्रिस्टमा मरेकाहरू बौरी उठ्नुहुन्छ, त्यसपछि जिउँदाहरू भनेपछि पहिला चाहिँ जो ख्रिस्टमा मर्नुभएको थियो उहाँहरू चाहिँ बौरी उठ्नुहुनेछ र त्यससँगै सँगसँगै चाहिँ हामी पनि हाम्रो महिमित, सायद हामी म पुलपिटमै हामी यस्तै, म यस्तै हुन सक्छु, तपाईँहरू त्यस्तै बसेको हुन सक्नुहुन्छ होला, सायद हामी सुतेको हुन सक्छौँ होला, त्यो क्षण थाहा छैन, सायद आज नै होइन, त्यहाँ लेखिएको छ सायद आज नै येशू ख्रीष्ट कहिले आउनुहुन्छ कसैलाई पनि थाहा छैन। अनि हामी जानेछौँ, अनि यहाँ स्वर्गमा पृथ्वीमा चाहिँ 7 वर्ष महासङ्कट हुनेछ। त्यो टाइमलाइनको बारेमा थाहा पाउन आवश्यकता छ र विश्वासीले चाहिँ ऱ्याप्चरको बारेमा, महासङ्कटको बारेमा, सेतो सिंहासनको बारेमा, न्यायासनको बारेमा थाहा पाउन आवश्यकता छ। त्यो न्यायमा जब हामी स्वर्गमा हुनेछौँ त्यहाँ हाम्रो न्याय हुनेछ। याद गर्नुहोस् है, त्यहाँ हाम्रो न्याय हुनेछ। न्यायको अर्थ को स्वर्ग जाने को नरक जाने भन्ने बारेमा होइन, तर कसले चाहिँ कति इनाम पाउने भन्ने बारेमा। मैले चाहिँ ख्रिस्टको बारे, त्यही भएर भन्छ नि सुसमाचार सुनाउनेको पाउँ कति सुन्दर भनेर, होइन र? हामीले पढाएको छौँ नि त होइन, सुसमाचार सुनाउनेको पाउँ कति सुन्दर भनेर त्यहाँ बताएको कुरा हामी पाउन सक्छौँ। भनेपछि जब हाम्रो न्याय हुनेछ, हामी हुनेछौँ त्यहाँ, दाउद पनि त्यहाँ हुनुहुनेछ, अब्राहम पनि त्यहाँ हुनुहुनेछ, आदम पनि त्यहाँ हुनुहुनेछ, येशू ख्रीष्ट स्वयं त्यहीँ हुनुहुनेछ, जो चाहिँ सबको पिता हुनुहुन्छ। अनि उहाँले चाहिँ हामीलाई इनाम दिनुहुन्छ। उहाँले भन्नुहुन्छ, अनि यदि उहाँले मलाई हेर्नुहुनेछ, मेरो सम्पूर्ण विगतलाई हेर्नुहुनेछ अनि भन्नुहुनेछ, वाह स्याबास मेरो विश्वासयोग्य छोरा, तिमी चाहिँ मेरो निम्ति चाहिँ यति खटिएका थियौ, लौ तिमीलाई के हुनेछ इनाम भन्नु। कोही 100 वाटको बल्ब चाहिँ चम्किन्छन् भने कोही 1000 वाटको बल्ब चाहिँ चम्किनेछ स्वर्गमा चाहिँ। यस पृथ्वीमा चाहिँ महासङ्कट हुनेछ भनेको यहाँ चाहिँ ठुलो भुइँचालोहरू आउनेछ। तपाईँलाई थाहा छ प्रकाश पुस्तकमा 40 किलोको असिना खस्नुहुन्छ भनेर, 40 किलोको असिना याद गर्नुहोस् त। एक समयमा मैले यत्रो असिना खसेको थियो, अनि टिनै फुटाला जस्तो भएको थियो कि त्यो असिना यत्रो थियो, खासै ठुलो पनि थिएन। भनेपछि 40 किलोको असिना खस्दै गर्दा यस पृथ्वीमा के हुनेछ होला भनेपछि त्यो सबै कुरा छ होइन। अनि विमानसम्म चाहिँ इनाम हामीले पाउनेछौँ। र हो, एउटा विश्वासीले पाप गर्यो भने चाहिँ इनाम गुमाउन सक्छ, उसले मुक्ति चाहिँ गुमाउन सक्दैन। यसको अर्थ यो पनि होइन कि म फेरि पाप गर्दै हुन्छु, पापमै जीवन जिउँछु भन्ने पनि होइन। म चाहिँ के गर्छु, ख्रिस्टमा चाहिँ आफ्नो जीवन दिन्छु। त्यही भएर बिली ग्राहमले भन्नुहुन्थ्यो कि यदि मैले मुक्ति त पाएको छु होइन, मैले यति येशूलाई विश्वास त गरेको छु, यदि ममा पवित्र आत्माको फल देखा परेको छैन भने मैले आफूलाई जाँच्न आवश्यकता छ। आमेन। मैले आफूलाई जाँच्न आवश्यकता छ। जब हामी येशू ख्रिस्टसँग एक हुन्छौँ तब हामी परमेश्वरको अनुग्रहको साँचो रूपमा अनुभव गर्न सक्छौँ। आमेन। सुन्नुहोस् है मैले भनेको कुरा, जब हामी येशू ख्रिस्टसँग एक हुन्छौँ तब हामी परमेश्वरको अनुग्रहको साँचो रूपमा अनुभव गर्न सक्छौँ। जब हामी परमेश्वरसँग हुन्छौँ, उहाँले भन्नुभयो दाखको बोट म नै हो, तिम्रो चाहिँ हाँगा हो, होइन र? जस्तै एउटा बोटले, सरी एउटा हाँगाले फल तब मात्रै फलाउन सक्छ जब ऊ बोटसँग टाँसिरहन्छ। भन्नुको अर्थ जब हामी येशू ख्रीष्टसँग, जबसम्म हामी येशू ख्रीष्टसँग एक हुँदैनौँ, जब येशू ख्रीष्टसँग हामी एक भएर हिँड्दैनौँ, तबसम्म हामी अनुग्रहको अनुभव गर्न सक्दैनौँ, होइन त छुटकाराको अनुभव गर्न सक्दैनौँ। हामी त के गरौँ, हामी त मुक्ति पाएका मानिस छौँ, हामी स्वर्गका नागरिक हो भन्ने बारेमा बिर्सिन्छौँ। कतिपय हामी निराश हुन्छौँ, कतिपय हामी चिन्ता हुन्छौँ। ओहो, जब हामी स्वतन्त्र भएको कुरा थाहा पाउँछौँ भने प्रिय, तब मात्रै हामी संसारको तेरो हामीलाई पावलले भन्नुहुन्छ कि संसारसँग एकनाश हुनु। एकनाश हुनु भन्नुको अर्थ के हो? भन्नुको अर्थ यो हो कि म अब संसार चाहिँ जीवन जिउँदिनँ, होइन? हो, म पहिला संसार जस्तै थिएँ होला, संसार जस्तै थिएँ, संसारमा हिँड्थेँ होला, गीत गाउँछौँ नि हामी, पहिला जस्तो जीवन जिउन थालेँ होइन, पहिला जान ठाउँ जान थालेँ, जान छोडेँ भनेर हामी गीत पनि गाउँछौँ। पछि म संसारसँग एकनाश जब तपाईँलाई थाहा छ, जब जति संसारसँग नजिक हुनुहुन्छ तपाईँ संसारसँग त्यति गाँसिँदै जानुहुन्छ। जब तपाईँ जति ख्रिस्टसँग गाँसिनुहुन्छ तब चाहिँ तपाईँ त्यति संसारदेखि टाढा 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 हुँदै जानुहुन्छ। जब तपाईँ ख्रिस्टसँग टाढा हुनुहुन्छ तपाईँ संसारसँग नजिक हुन थाल्नुहुन्छ। त्यो संसार के छ? लोभ छ त्यहाँ, होइन, लालच छ, भ्रष्टाचार छ, त्यहाँ चाहिँ अनैतिकता छ, त्यहाँ चाहिँ व्यभिचार छ, त्यहाँ के के छ तपाईँले भन्न सक्नुहुन्छ। त्यहाँ धेरै नचाहिने कुराहरू छन्, तर ती सबै कुरामध्ये परमेश्वर चाहिँ महान हुनुहुन्छ। हामी परमेश्वरको नजिकमा जाउँ, परमेश्वरको नजिकमा जाउँ, जो चाहिँ परमेश्वर के हुनुहुन्छ, त्यो हाम्रो पक्षमा हुनुहुन्छ। हामी रोमीको पुस्तक पढ्न सक्छौँ, त्यहाँ भन्नुहुन्छ येशू ख्रीष्ट चाहिँ तपाईँ मेरो जस्तोसुकै अवस्थामा पनि हाम्रो पक्षमा हुनुहुन्छ। हो, तपाईँ यस्तो अवस्थामा जिरहनु भएको छ होला, त्यो संसारमा तपाईँलाई यस्तो लाग्न सक्छ होला कि अब म त सिद्धिएँ कि क्या हो जस्तो लाग्न सक्छ, त्यस्तो अवस्थामा पनि ख्रीष्ट तपाईँको पक्षमा हुनुहुन्छ। आमेन। ख्रीष्ट तपाईँको पक्षमा हुनुहुन्छ। ख्रीष्टमा अनि ख्रीष्ट चाहिँ जो उद्धारकर्ता हुनुहुन्छ प्रियहरू, त्यो चाहिँ तपाईँ मेरो साथमा हुनुहुन्छ। जसरी हाँगाले फल फलाउँछ त्यसरी नै हामी उहाँसँग जोडिनुपर्छ, त्यसरी नै उद्धार अनुग्रह अनुभव गर्न हामी ख्रीष्टसँग रहनुपर्छ। हामी पहिलो कुरा हामीले के हेऱ्यौँ त्यहाँ तिनवटा सत्यताको बारेमा। पहिलो सत्यता चाहिँ ख्रीष्ट ख्रीष्टमा दिएको अनुग्रहको बारेमा हेऱ्यौँ। आमेन। ख्रीष्टमा दिएको यहाँ 7 पदमा के भनिरहेको छन्? उहाँमा हामीले उहाँको अनुग्रहको धन अनुसार उहाँको रगतद्वारा छुटकारा।
दुध खानु भनेको दुध खानु, दुध खानु उसलाई।
दोस्रो कुरा चाहिँ धनवान र प्रशस्त अनुग्रह। आमेन। धनी र प्रशस्त अनुग्रह। परमेश्वरको अनुग्रह केवल दयालु भन्दै धेरै ठुलो छ, दयालु भन्दा धेरै ठुलो छ। बाइबलमा यसलाई उहाँको अनुग्रहको धनीपन भन्ने वर्णन गर्दछ, जो चाहिँ असीमित, अत्यन्तै प्रशस्त र पूर्ण छ। हाम्रो पाप जतिसुकै ठुलो र गहिरो भए पनि परमेश्वरको अनुग्रहले त्यसलाई ढाक्न प्राप्त छ। आमेन। हाम्रो पाप जति ठुलो भए तापनि, जति गहिरो भए तापनि परमेश्वरको अनुग्रहले त्यसलाई ढाक्न त्यो चाहिँ प्राप्त छ।
आमेन।
जब हामी रोमी 5:20 अनुसार जहाँ चाहिँ पाप बढ्यो त्यहाँ अनुग्रह अझै बढ्यो। आमेन। अनि जहाँ पढौँ न यसलाई हामी रोमीको पुस्तक पल्टाउँ त एकजनाले 5 अध्यायको 20 पद पढ्नुहोस् त, पढ्नुहोस् कसैले भन्नु
ईश्वर व्यवस्था आयो र अपराधको वृद्धि भयो, तर जहाँ पाप बढ्यो अनुग्रह झन बढी मात्रामा बढ्यो।
20 पद। आमेन।
आमेन।
जहाँ चाहिँ पाप बढ्यो त्यहाँ चाहिँ अनुग्रह झन् बढ्दो मात्रामा पाप के भयो, बढ्यो भनेर चाहिँ त्यहाँ भनिरहेको कुरा चाहिँ हामी पाउन सक्छौँ।
बढ्यो।
यस प्रशस्त अनुग्रहको कारणले हामीले क्षमा पाएका छौँ र नयाँ जीवन बाँच्न सक्दछौँ। आमेन। हामी यो अनुग्रहको कारणले गर्दा चाहिँ हामीले नयाँ जीवन पाएका छौँ।
आमेन।
नयाँ जीवन भनेको अनन्त जीवन पाएका छौँ। जब दोस्रो कोरिन्थी 5:17 पद जब तपाईँले पढ्नुहुन्छ भने त्यहाँ के भनेको छ, अब उपरान्त ख्रीष्टमा हुने चाहिँ के हो, नयाँ सृष्टि हो। के भनेको त्यहाँ नयाँ सृष्टि हो। त्यहाँ यो भनेको छैन कि येशू ख्रीष्टले यो भन्नु भएन, पाउलले यो भनेन कि त्यो पछि गएर त्यो हुनेछ भन्नु भएन। त्यहाँ भनेपछि कि अहिले नै तिमी के हो, ख्रीष्टमा नयाँ सृष्टि हो। अहिले नै, यही क्षण नै तिमीले यति येशू ख्रीष्टलाई विश्वास गर्यौ, त्यो क्षण नै तिमी के हो, स्वर्गको नागरिक हौ, परमेश्वरको सन्तान हौ। र एउटा क्रिस्चियनले जब, एउटा विश्वासीले, एउटा व्यक्तिले जब ख्रीष्टलाई विश्वास गर्छ भने त्यो क्षण चाहिँ उसको जीवनमा 95वटा कुरा चाहिँ परिवर्तन हुँदछ। 95वटा कुरा चाहिँ परिवर्तन हुँदछ। एक क्षणमै 95वटा कुरा चाहिँ के हुन्छ, परिवर्तन हुन्छ, होइन? 95वटा कुरा चाहिँ जस्तै ऊ परमेश्वरको सन्तान हुन्छ, होइन?
आमेन।
ऊ स्वर्गको नागरिक हुन्छ, अनि ऊ चाहिँ नयाँ सृष्टि हुन्छ, ऊ चाहिँ विभिन्न जति 95वटा कुरा चाहिँ उसको जीवनमा परिवर्तन आउँछ एक क्षण, एक सेकेन्डमा। जब उसले परमेश्वरलाई विश्वास गर्छ भने प्रियहरू, अनि त्यो क्षण चाहिँ कति आनन्दमय क्षण हुन्छ। विश्वास गर्नुहोस्, संसारमा तपाईँ निराश हुनुहुन्छ, चिन्ता नमान्नुहोस्, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। र संसारमा तपाईँलाई कसैले सताइरहेको छ होला, चिन्ता नगर्नुहोस्। संसारले तपाईँलाई घृणा गरिरहेको छ होला, संसारले तपाईँलाई केही पनि मान्दैन होला, तपाईँ थाहा छ परमेश्वरको नजरमा तपाईँ बहुमूल्य हुनुहुन्छ। आमेन। परमेश्वरको नजरमा तपाईँ मूल्यवान हुनुहुन्छ।
आमेन।
हो, संसारले तपाईँलाई मूल्यको नठान्न सक्ला, ए यो त के हो र यस्तो व्यक्ति, तपाईँको मूल्यवान, तपाईँको मूल्यलाई उसले नपचाउन सक्ला, तर ख्रीष्टको नजरमा तपाईँ मूल्यवान हुनुहुन्छ, तपाईँ बढ्ता हुनुहुन्छ। तपाईँलाई थाहा छ संसारले तुच्छ ठाने तापनि, संसारले तपाईँलाई अनि लत्याए तापनि याद चिन्ता नमान्नु, स्वर्गमा परमेश्वरले तपाईँलाई के गर्नुहुन्छ, welcome गर्नुहुनेछ। जहाँ चाहिँ सुनको सडक छ। आमेन। हामी बाइबलमा पढ्छौँ जहाँ चाहिँ सुनको सडक छ, हिराको त हिरा मोतीले छडिएको छ त्यो ढोका छ, होइन?
आमेन।
त्यो मेन गेट छ। अनि परमेश्वरले हामीलाई भन्नुभएको छ, संसारमा तुच्छ ठानेको, संसारमा हामीलाई एकदम तल्लो नजरमा हेरेको, अनि ख्रीष्टले हामीलाई जब स्वर्गमा हामी जानेछौँ अनि उहाँले हामीलाई अँगालो हाल्नुहुनेछ। त्यो क्षण चाहिँ संसारले हामीलाई तुच्छ ठाने तापनि, संसारले हामीलाई जस्तो सुकै अवस्थामा, त्यो क्षणले चाहिँ हामीलाई त्यो सबै कुराहरू बिर्साइदिनेछ। आमेन। अनि परमेश्वरले भन्नुहुन्छ, मेरो छोरा आऊ, मेरो अँगालोमा लाऊ।
आमेन।
त्यो क्षण चाहिँ, त्यो क्षणलाई याद गरौँ। संसारको त्यो दुःखलाई छोडिदिउँ, संसारको त्यो चिन्तालाई छोडिदिउँ, त्यो क्षणभरको निम्ति मात्रै हो। बाइबलले भन्छ नि त, होइन, रात के भरको क्षणभरको निम्ति हो। उज्यालो हुन्छ नि त, के हुँदैन?
हुन्छ।
के हामी यो सोच्छौँ कि अब त उज्यालै हुन्छ? हुन्न, उज्यालो अवश्य हुन्छ, उज्यालो छ त्यहाँ, अन्धकार त छ हो, 100% यो साँचो कुरा हो। शैतान जहाँ छ येशू ख्रीष्ट त्यहाँ हुनुहुन्छ। जब येशू ख्रीष्ट त्यो कहाँ हुनुहुन्थ्यो? त्यो मरुभूमि हुनुहुन्थ्यो त्यहाँ, नानी हो नबोल। जब येशू ख्रीष्ट त्यहाँ मरुभूमिमा हुनुहुन्थ्यो, त्यहाँ शैतान थिएन र? थियो नि त, होइन? भनेपछि संसारको जस्तो सुकै तपाईँ कठिनाइमा जीवन जिउँदैरहनु भएको छ, शैतान त्यहाँ छ, दुःखमा पनि छ, सुखमा पनि छ, होइन? तपाईँ हाँस्दा पनि छ, रुँदा पनि छ, शैतान तपाईँको अगाडि पछाडि छ। तर याद गर्नुहोस्, यो निराश नहुनुहोस् कि परमेश्वर पनि तपाईँको साथमा हुनुहुन्छ। आमेन। पवित्र आत्मा पनि तपाईँको साथमा हुनुहुन्छ।
आमेन।
त्यो कुरालाई बिर्सिन्छ कतिपय समयमा, अरे त फुक्का भनेर निराश हुन थाल्छ। निराश नहुनु, परमेश्वरलाई गर्दैनौँ। अनि पास्टरले भन्नुहुन्थ्यो कि हाम्रो समस्या चाहिँ राईको दाना बराबर हुन्छ। राईको दाना कत्रो हुन्छ तपाईँलाई थाहा छ नि त, सानो हुन्छ, हातमा पनि उस्तै गऱ्यो हराउँछ, त्यस्तो दाना हुन्छ। हाम्रो समस्या त्यही हो, तर हामी चाहिँ त्यो समस्यालाई चिन्ता गरेर फिक्री गरेर चाहिँ के गर्छौँ, ठुलो माउन्ट एभरेस्ट जस्तो बनाउँछौँ। जब हामी त्यो ठुलो बनाउँछौँ अनि हो प्रभु तपाईँले कहाँ सक्नुहुन्छ, यत्रो ठुलो समस्या छ मेरो, अनि परमेश्वरले चाहिँ एउटा कुनामा राखिदिन्छ। परमेश्वरले भन्नुहुन्छ म तेरो साथमा छु, नजिकै छु, मलाई एकचोटि आवाज त दे, पुकार मलाई एकचोटि। हामी त्यो गर्दैनौँ। हामीलाई छिट्टो जानुपर्छ, जानु छ भने हामी के दौडेर गए पुग्छ, हामी गाडीमा गयो भने पुग्छ नि त, होइन? भनेपछि हाम्रो समस्यालाई चाहिँ हामी कुनामा राख्छौँ अनि परमेश्वरलाई प्रभु त्यहीँ बस्नु, तपाईँ सक्नुहुन्न, म ह्यान्डल गर्न सक्छु, म कोसिस गर्दैछु, कोसिस गर्दैछु। अनि जब म कोसिस गर्छु, सबै कुरा गर्छु, सक्दिनँ, अनि अन्तिममा परमेश्वर भन्नु थाल्छु। त्यो पहिले भनेको भए सायद त्यो समस्या चाहिँ ठुलो हुन्थेन, होइन? होइन, पहिले भनेको भए। जस्तै मेरो एउटा परिवारमा झगडा पऱ्यो भने सुरुमा सरी भनेपछि सकिन्छ त्यो झगडा, तर त्यो झगडालाई ए खोतल्दै गयो खोतल्दै गयो भने त्यो झगडा ठुलो हुन्छ। सुरुमै सरी भन्दै गए सकेन, सकिन्थ्यो नि त, होइन? किन अगाडि बढाउनु त्यो समस्यालाई? सुरुमै सरी भन्दै न सिद्धिहाल्यो। त्यस्तै छ हाम्रो जीवन। अनि हामी परमेश्वरलाई बिर्सिन्छौँ, अनि हामीलाई परमेश्वरले क्षमा दिएको कुरा, परमेश्वरबाट पाएको अनुग्रहको कुरा, परमेश्वरको त्यो अगापे प्रेमको कुरा बिर्सिन्छौँ। अनि संसारमा खोज्न जान्छौँ, प्रेमलाई संसार खोज्न जान्छौँ। संसारमा कोही प्रेम भेटिन्छ कि? संसारको प्रेम त भेटिन्छ प्रिय, तर स्वार्थी प्रेम भेटिन्छ, जहाँ चाहिँ तपाईँको निम्ति केही पनि छैन, केही छैन। र अन्तिम सत्यतालाई बारेमा हेर्नुहोस्, येशू ख्रीष्टको रगतद्वारा मुक्ति र क्षमा। आमेन। येशू ख्रीष्टको रगतद्वारा मुक्ति र क्षमा।
आमेन।
यो पदको केन्द्रबिन्दु यही हो। मुक्ति शब्द प्राचीन समयमा दासलाई केही नै स्वतन्त्र बनाउने वा कैदीलाई छुटकारा तिर्ने मूल्यवान मूल्यलाई जनाउँथ्यो, होइन? मुक्ति भन्नुको शब्द चाहिँ प्राचीन रोममा तपाईँ इतिहासमा पल्टाएर हेर्नुहुन्छ भने त्यति बेला चाहिँ एउटा दासलाई चाहिँ के गरिन्थ्यो, किनिन्थ्यो।
चलाक रहेछ है।
त्यो
लिन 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 नानीहरूलाई।
पहिला चाहिँ प्राचीनमा चाहिँ के गरिन्थ्यो भने एउटा दासलाई चाहिँ बेच्न राखिन्थ्यो, बेच्न राखिन्थ्यो बजारमा। अहिले हामी जान्छौँ त्यहाँ सेब किन्छौँ अनि केरा किन्छौँ, सागपात किन्छौँ नि, त्यस्तै गरी दासलाई बेच्न राख्यो, मानिसलाई बेच्न राखिन्थ्यो। अनि यदि कसै व्यक्तिले त्यस व्यक्तिलाई स्वतन्त्र अथवा मुक्ति गर्न चाहन्थ्यो भने उसले चाहिँ त्यसको निम्ति केही दाम तिर्नु पर्थ्यो, केही रकम तिर्नु पर्थ्यो। यदि म मानिलिउँ मलाई कसले बेच्न राखेको छ, होइन, मलाई बेच्न राखेको छ, म चाहिँ बेच्न राखेको, म चाहिँ त्यहाँदेखि आफ्नै इच्छाले कहीँ पनि जान सक्दिनँ। तर फिलिप सर आउनुभयो, उहाँले मलाई केही मोल दिएर तिर्नुभयो, किन्नुभयो। किनिसकेपछि उहाँले मलाई स्वतन्त्र पनि छोड्न सक्नुहुन्थ्यो, होइन, उहाँले आफ्नो दास पनि बनाउन सक्नुहुन्थ्यो। अनि चाहिँ कसैले स्वतन्त्र छोड्न चाहन्थ्यो भने उसले त्यसको निम्ति केही दाम तिर्नु पर्थ्यो र त्यो व्यक्तिलाई उसले मुक्त गर्न सक्थ्यो, आमेन, उसले मुक्त गर्न सक्थ्यो।
आमेन।
हाम्रो पापको दास, हामी पनि पापको दास थियौँ, तर येशूले आफ्नो बहुमूल्य रगत बगाएर हामीलाई मुक्त गर्नुभयो। त्यो रगत साधारण थिएन, त्यो प्राचीनको रगत जस्तो थिएन, जसले हाम्रो सबै, जसको कारणले गर्दा येशू ख्रीष्टको रगत चाहिँ के थियो, प्रशस्त मात्रामा बग्यो, जसको कारणले हामी सबैको पाप चाहिँ मूल्य पूर्ण रूपले तिरियो। क्रुसमा उहाँको बलिदानद्वारा हामी पापको जुवाबाट मुक्त भयौँ र परमेश्वरको सामु उभिन अक्षमका भएका थियौँ, अब सम्भवका भएका छौँ। अब हाम्रो पाप क्षमा भएको छ, अब हामी उहाँको सन्तान भएका छौँ, अझ अब हामीले उहाँको आशिष पाएका छौँ। आमेन।
आमेन।
कसैले त कसैले के गर्यो, यो मुक्ति हेर्दै गर्दा तपाईँहरू मलाई सिक्दैमा दिएको, तर याद गर्नुहोस् कसैले यसको निम्ति केही तिरेको हो, होइन, कसैले त यसको निम्ति केही मोल तिरेको छ, त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, जसले चाहिँ आफ्नो रगतको मोल तिरेर पापको दासबाट हामीलाई छुटाएर के गर्नुभयो, आफ्नो प्रिय पुत्रको राज्यमा अर्थात् स्वर्गमा चाहिँ हामीले हाम्रो उद्धार अचलन छ, किनभने यो हाम्रो योग्यताले होइन, तर येशू ख्रीष्टको प्रशस्त अनुग्रह क्रुसमा बगेको त्यो रगतको द्वारा प्राप्त भएको हो। हामी यस अद्भुत प्रेम र अनुग्रहप्रति सधैँ कृतज्ञ भएर जीवन बिताउँ र हाम्रो जीवनमा परमेश्वरको स्तुति र परमेश्वरको आराधना चाहिँ हामी हरदम हर समय गर्न आवश्यकता छ। र त्यस कारणले गर्दा फेरि आजको यो शनिबारको सङ्गतिमा चाहिँ म तपाईँलाई यही बताउन चाहन्छु कि तपाईँ मेरो मुक्ति, तपाईँले मैले अनुग्रह पाएका छौँ, जुन अनुग्रहले गर्दा गर्दा तपाईँले मुक्ति र हाम्रो पापको क्षमा पाएका छौँ। आमेन। क्षमा पाएका मानिसहरू तपाईँ र म, यदि हामी क्षमा पाएका मानिस हौँ भने क्षमा दिन हामीले आवश्यकता छ, होइन र? क्षमा दिन सिक्न आवश्यकता छ। येशू ख्रीष्टले त्यस्तो व्यक्तिलाई क्षमा दिनुभयो जसलाई उहाँले क्रुसमा उतार्नु, होइन र? येशू ख्रीष्ट क्रुसमा हुनुहुन्थ्यो अनि के भन्दै हुनुहुन्थ्यो, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्।
कतिमा लेखिएको छ? लुका 23 अध्यायमा हेर। येशू ख्रीष्टले त्यहाँ तिनीहरूलाई क्रुसमा टाङ्दै थिए, टाँगिरहेको येशू ख्रीष्ट क्रुसमा हुनुहुन्थ्यो। त्यो व्यक्तिलाई क्षमा गर्दै हुनुहुन्छ जुन व्यक्ति उहाँलाई क्रुसमा लगेर कोर्रा ठोके, प्यास लाग्दा पित्तको पानी खुवायो। त्यो व्यक्तिलाई उहाँले के भन्दै हुनुहुन्छ? प्रभु यिनीहरूलाई क्षमा गर्नुहोस्। येशू ख्रीष्टले के भन्नुहुन्छ? पहिलो आज्ञा के हो येशू ख्रीष्टको? के हो पहिलो आज्ञा? परमेश्वरलाई प्रेम गर्नु। दोस्रो आज्ञा के हो? आफैलाई चाहिँ आफ्नो छिमेकीलाई प्रेम गर्नु, होइन? परमेश्वरले आज्ञा दिनुभएको छ एउटा। त्यो आज्ञा के हो? कि मैले चाहिँ आफ्नो छिमेकीलाई आफै चाहिँ प्रेम गर्न सक्नुहुन्छ? सक्नुहुन्छ? तपाईँको छिमेकीले त दिनरात तपाईँलाई गाली गर्यो भने सक्नुहुन्छ? सक्नुहुन्छ? येशू ख्रीष्टले तर पनि क्षमा गर भन्नुभयो। गाली गरिरहेको थिए येशू ख्रीष्टलाई, थुकिरहेको थिए, ए यो त परमेश्वर बनाउँदो भनेको थिएँ, होइन र? औँला ठहराएको थिए, यस्तै गरेर औँला ठहराएको थिए, ए यो त परमेश्वर भन्दै आफूलाई, खै त यसलाई आफूले बचायो। तर त्यो व्यक्तिलाई उहाँले के भन्नुभयो? ए क्षमा गर यिनीहरूलाई, परमेश्वर यिनीहरूलाई क्षमा गर्नुहोस्। येशू ख्रीष्टले क्षमा। तपाईँलाई थाहा छ येशू ख्रीष्टले जुन वचन सिकाउनु भयो नि, त्यो वचनमा आफूले पहिला पालना गर्नुभयो, त्यसपछि हामीलाई भन्नुभयो। अनि पहिला उहाँले त्यो क्रुसमा चाहिँ आफूले त्यो वचनलाई पालना गर्दै भन्नुभयो कि आफ्नो छिमेकीलाई आफू चाहिँ प्रेम गर। हो, तिम्रो छिमेकी तिमीहरूप्रति नकारात्मक छ होला, नराम्रो पक्षमा बोल्छ होला, तर याद गर्नुहोस्, परमेश्वरले भन्दै हुनुहुन्छ आफूलाई चाहिँ प्रेम गर भन्नुको अर्थ म चाहिँ मेरो छिमेकीलाई प्रेम गर्छु, भले त्यो जस्तोसुकै किन होस्। त्यो क्षमता परमेश्वरमा छ, परमेश्वरले परिवर्तन गर्न सक्नुहुन्छ, होइन? हाम्रो छिमेकी जस्तोसुकै होस्, फटाकिन नहोस्, प्रेम गर्नुपर्छ। यो हितोपदेशले के भन्छ? जसले तिमीले जब प्रेम गर्छौ भने प्रेमले जित भन्छ, प्रेमले जित, घृणालाई प्रेमले जित, प्रेमले जित्छ अवश्य पनि। त्यो अद्भुत प्रेम, त्यो अनुग्रह परमेश्वरले हामीलाई दिनुभएको छ। आमेन। आजको वचनद्वारा एउटै कुरा सिकाउँछु कि म एउटै कुरा तपाईँहरू यहाँले लिएर जानु म चाहन्छु कि परमेश्वर हामी साथमा हुनुहुन्छ, हामीले चाहिँ अनुग्रह पाएका छौँ, पापको क्षमा पाएका छौँ। त्यो एउटै कुराले सम्भव भएको त्यो के थियो? क्रुसको रगत। आमेन।
आमेन।
परमेश्वरलाई।